तर होइन रहेछ के।
होइन, यो एकदमै स्विस फार्म तायामा धनेश खियामा हङ्ग्रा
किन रक गार्डन
हो सही।
अनि हरेक मन मस्तिष्कहरूमा यो वाबु
यस्तो दामी छ, यो फुल जस्तै देखि
तलबाट हेर्दाखेरि उकालो हिँड्नलाई चाहिँ एकदम गाह्रो लाग्छ, नमिठो लाग्छ नि त। भाइ बहिनीहरू जानुपर्छ, यत्रो आउनुभयो भन्नु चोरहरूले चाहिँ लाँदै गर्दाखेरि त्यो ठाउँमा चोरहरूले चाहिँ ले पुऱ्याउँदा।
चोरेर लाँदाखेरि बिसाउँदाखेरि।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईहरुलाई फेरि पनि जीवनी बान्तावा युट्युब च्यानलमा। आज चाहिँ हामी रक गार्डन र बुङ्वालुङ भन्ने ठाउँ घुम्ने छौँ है त। यसलाई चाहिँ खासमा रक गार्डन पनि भन्दो रहेछ अनि बुङ्वालुङ पनि भन्दो रहेछ। मलाई लाग्छ अझै रक गार्डन भन्दा पनि यसलाई बुङ्वालुङ नै भनेको बेस्ट होला जस्तो लाग्छ। अब हामी यता घुम्नेछौँ है त। प्रवेश नै गऱ्यौँ अब चाहिँ
यो चाहिँ देखाउनु
रक गार्डन।
बुङ्वालुङ
ए बुङ्वालुङ,
रक गार्डन।
बुङ्वालुङ भनेको चाहिँ के भाषाबाट रक गार्डन। म त दिछ ऊ कस्तो राम्रो लेखेको नि।
बुङ्वालुङ हो। यहाँ आउनु, एकपल्ट फोटो पनि खिचिदिनु पऱ्यो नि।
ओ ल ल ल, हामी यही हेर्नलाई, यस्तै दृश्यहरू हेर्नलाई चाहिँ आएको हो नि त। यस्तै
शीतल ताप्नु पनि अब माथिबाट चाहिँ छैन, त्यही पनि आनन्द शीतल भइरहेको छ होइन। यहाँ चाहिँ के लेखाएको छ? बुङ्वालुङ,
आनन्द लिनुहोस् एकछिन है त।
बुङ्वालुङ
बुङ्वालुङ अनि के के लुङ चाहिँ हामी अझै चढ्दैछौँ है त।
के हो ढुङ्गाहरू देखाउनु
ढुङ्गै ढुङ्गा नि
अनुप टाक्नु हो नि त आइजाङ ल खाजा हो मना क्या भने पपाई हो मको तोदा
कहाँबाट उडाएर छ? ओ माथि, ओ यहाँ देखा न हौ साला हामीलाई तेरीमा। त्यहाँ ड्रोन उडाइराखेको देख्नुहुन्छ हजुरहरूले, तर खासै राम्रो त देखेन। ओ त्यो दामी देखेको छ कसम, यस्तो सुन्दरता, प्राकृतिक सुन्दरताले भरिएको ठाउँ। आहा का यताबाट तलतिर। ओ ल यस्तो दामी देखिरहेछ यहाँ। तपाईँहरू पनि घुम्न आउनुभएको? कहाँबाट आउनुभएको?
यतै गाउँबाट भयो गाउँबाट, तर यहाँ चाहिँ बस्दैनौँ।
ए ए हामी पनि घुम्न आएको, दुईजना मात्र आउनुभयो। तपाईँहरू पनि कहाँ बस्नुहुन्छ? ए साह्रै राम्रो रहेछ कि। उहाँ लगो मलाई देखेन, आउनु। थाकेको? खतरा खतरा गीत मेरो भाइको।
बाँदर गीत हाल्नु पनि
फेरि जाओस् न एक दुईवटा टुक्का।
के छ?
हो कति राम्रो बाटो, गेट।
Welcome.
Thank you. लगभग हामी चाहिँ अब यसको टुपी चढिसक्यौँ जस्तो लागिरहेछ होइन। यहाँ चाहिँ
यो चाहिँ बुङ्वालुङ
भाइ यहाँ कहाँ छ उयो गाईले के अरे यो भएको अरे, गाईको बच्चा गाई भएको थाहा छ?
ए त्यो सुनाउँदै हुनुहुन्थ्यो कि।
दुध खाँदै गरेको अरे
ल धन्यवाद। ए कहाँबाट आउनुभएको हजुरहरू चाहिँ? भाइहरूलाई पनि थाहा छैन र यहाँको स्थानीय मान्छेहरूलाई नै कति थाहा छैन रहेछ। हामीलाई त थाहा हुने कुरा पनि त कसरी भयो नि त होइन। यो चाहिँ के हो? यो
फोटो खिच्ने ठाउँ।
फोटो खिच्ने ठाउँ हो र?
अब हामीले
ओ कसम हो रहेछ कि क्या हो?
फोटो खिच्ने ठाउँ भन्नु परेन अब।
फ्रेम। ल रक गार्डनमा चाहिँ अब कृत्रिम चिजहरू चाहिँ यहाँ रहेछ है। ओ त्यो चाहिँ काठमाडौँ यताउति जाने बाटो होला नि, काठमाडौँ जाने यहाँको हाइवे। मान्छे यो मासतिर चाहिँ पानी पाउँछ क्या र। हामी त हेर्नु न यत्रो हाइटमा आयो साथी, पानी नभएर तिर्खा पो लाग्न थाल्यो त हौ। यो नानीहरू पनि चाहिँ काठमाडौँ बस्ने अरे यहाँ, यतै अरे घर चाहिँ, तर पनि घुम्नु आएको थिइनँ भने आएको भन्दै हुनुहुन्छ। यही रहेछ यो के अरे मर्निङ वाक गर्ने मान्छेहरू चाहिँ होइन, रनिङ गर्दै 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 आउने, अनि बेलुका आएर चाहिँ टक्क यहाँ के गर्ने, एक्सर्साइज गर्ने
बिहान हौ
भनेर चाहिँ राखेका होलान् सायद।
यो कता यताबाट त
उताबाट त्यहाँबाट
हामी चाहिँ भर्खरै बिहानको 5 बज्दैछ साथीहरू। यो घामले गर्दा त्यस्तो देखियो।
मर्निङ टाइम हो यो चाहिँ।
हाम्रो चाहिँ मर्निङ वाक। यो चाहिँ फेरि मलाई आउँदैन हौ,
त्यही हो, सुई सुई एउटा खुट्टा अर्को खुट्टा एउटा हो त्यो। ओ अच्छा ओहो
है डर लाग्ने रहेछ, चिक्लिन्छ।
यस्तो छ है। अनि ए आमा हो, यो ठाउँ कहाँ होला हौ? उहाँ पारिबाट त देखेको कि।
दुधकोसी त झमिलै छ त हौ नाना,
ए त्यो दुधकोसी कि र बुवा हौ एकै जाति त्यो पारी के गाउँहरू भन्नु त?
दुधकोसी नि
ओखलढुङ्गा,
सोलो हौ सोलो।
ओखलढुङ्गा सोलु के के हो त्यस्तै हो, बुझ्नु न तपाईँहरू होइन, बुझ्ने मान्छे हुनुहुन्छ।
तपाईँ जस्तो ज्ञानीले आफै बुझ्ने होइन त।
अनि यस्तो यस्तो ठाउँ छ यहाँबाट चाहिँ देखिने है। अन्त चाहिँ वाबुहरू रहेछ। हामी अझै पनि मास्तिरै चढ्नेवाला छौँ। यो त म त कसै मान्छेले चाहिँ को नाममा राखेको होला भनेको, तर होइन रहेछ। यो चाहिँ
Direction of yours. Hold your hand, your hands left, your left yes.
यस्तो चिज रहेछ। यो चाहिँ के गर्ने हो? यो चाहिँ मलाई आएन त। हाँ तपाईँलाई आउँछ यो?
यही प्रिस्क्रिप्सन दिएको त यो
खै
डाइरेक्सन अफ योज होइन। Rest your back on the backrest होइन, फ्रेम, राइज your hands.
के भनेको त नेपालीमा नि भन्नु पऱ्यो नि त। ए हे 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 खोइ होला सायद।
यही भनेको प्र्याक्टिकल गरेर देखाउनु पऱ्यो नि।
लु खारी नै नि अझै जाऊँ है त साथीहरू डाँडातिरै। त्यहाँ चाहिँ मान्छे पनि बसिरहेछ रहेछ, सुतिरहेछ रहेछ।
यो सबैले त्यो युज गर्ने तरिका जान्दैन भनेर, नेपालीहरू बुझ्दैन भनेर।
नेपालीबाट लेखिदिएको भए पो हुन्थ्यो त अझै। अनि म जस्तोले चाहिँ के गर्नु, तपाईँ पो मेजर इङ्ग्लिस र दिनुहुन्छ।
1 2 3 4 5 6 7 8 9 10 भन्ने खोजेको कि यसले नेपाली हुन्छ। यो चलाए पनि नेपाली विदेशी हुन्छ। अनि यो चाहिँ के जाने
बसेर त
यस्तो
साइकलिङ त्यो अगाडि पछाडि। अच्छा अच्छा अच्छा। अर्को चिज
यो चाहिँ उठाउने हो यो फेरि।
जानु।
ए होइन हौ, यसरी हौ,
थाहा भएन है मलाई।
यसरी हो कि यो
ए होला,
यसरी होला कि बेजेत हुन्छ
हालिदिन्छु म त,
होइन, यो थाहा चाहिँ छैन होइन।
तर त्यसरी नै होला।
यो यस्तो गर्ने हो
आमामा ल, यो फुल हो कि ढुङ्गा हो तपाईँहरू आफै भन्नै साथीहरू होइन, फुल हो कि ढुङ्गा हो कि।
यो यसरी नै होला कि कसरी गर्ने चाहिँ आइडिया आएन साथीहरू।
अनि यस्तो छ, भाइले चाहिँ पुरा यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ कसरी हो भन्ने कुरा चाहिँ।
हामी यस्तो बसेको
अनि यस्तो दामी छ होइन। झन्नै लडिन, धुपी पनि रोपेको रहेछ। रक गार्डन, रक गार्डन के को रहेछ वाबु त? ए आमा, एउटा होइन मैले कतिवटा हानिदिइसकेँ। वा कसम यस्तो दामी। जीवनी बान्तलाई देख्न सक्नुहुन्छ होइन,
हो सही। वाबुभित्र कसलाई देख्न सक्नुहुन्छ?
जीवनी बान्तलाई देख्न सक्नुहुन्छ। अनि हरेक मन मस्तिष्कहरूमा यो वाबुहरू चाहिँ हाम्रो रहिरहन्छ, किनकि हामी किराँती हो होइन।
हो, मर्दा
मर्दा पर्दा हरेक कुरा गर्दाखेरि चाहिने चिज वाबु।
चाहिने हाम्रो साया, साया चौमाता। अरू भन्दै जानुहोस्। वाबुभित्रबाटै उहाँलाई लिएँ। आमा यस्तो दामी रक छ होइन, यस टोटल्ली रकहरू यस्तो दामी छ, कुरै छोड्दैन, यस्तो दामी छ। यो फुल जस्तै देखिरहेको छ त नाना,
अघि त फुल हो कि ढुङ्गा भन्दै
आम्मा यस्तो दामी देखिँदो रहेछ नि त। ले यो त आज फेरि अलिकति मौसमले पनि साथ दिएको है।
एकदमै यतिखेर नत्र पानी पर्न आँट्थ्यो होला।
हो
सङ्गुन आउनु भयो
सेड्युल त आइरहेछ होला। त्यो हिँड्ने बाटो त त्यो हो कि के हो? ए होइन, आइया सरी, यस्तो खुइलियो कि कस्तो फुल जस्तो देखिरहेछ।
ढुङ्गाको फुल क्या होइन।
हो है नाना, लुक एट मी।
हामी त हराइसक्यौँ दाइ, यहाँको प्राकृतिक सुन्दरताहरूसँग हामी हराइसक्यौँ है।
ल
हामी गाईघाट, हामी पनि हजुर, हामी पनि दिक्तेलमै काम थियो आएको खासमा। हिँड्दै तल बाइक छोडेर। हजुर भन्नु न ठाउँहरू भन्नु।
ल, यस्तो दामी छ होइन, मनोरम दृश्यहरू यहाँले हेर्न सक्नुहुन्छ। यो पारीको गाउँको नाम त थाहा भएन, जे भए पनि राम्रो छ होइन। हामी यहाँ बस्ने ठाउँमा हाम्रो नाना यहाँ बसिराख्नु भएको छ।
हामी यहाँ हराइसक्यौँ अब।
र
यो प्राकृतिक सुन्दरताभित्र चाहिँ पुरा डुबेर हराएर बिलाउने बेला भइसक्यो यहीँ होइन।
हो तपाईँभित्र अहिले स्ट्रेस भन्ने चिज छैन, मात्र आनन्द मात्रै छ, चिल हो।
के छैन मलाई चाहिँ साँच्चीकै चिलमा छु। अनि म चाहिँ यहाँ खासमा मलाई चाहिँ कस्तो भने त्यो तलबाट हेर्दाखेरि उकालो हिँड्नलाई चाहिँ एकदम गाह्रो लाग्छ, नमिठो लाग्छ नि त होइन।
हो
अनि नजाम कि भनेको फेरि त्यहाँको चाहिँ साउनीले त्यो दिदीले जुन हामी खाना खायौँ त्यो घरको दिदीले चाहिँ ओ यस्तो छ भाइ बहिनीहरू जानुपर्छ, यत्रो आउनुभयो भन्नुभयो।
हजुर,
पछाडि चाहिँ हामी चढ्यो होइन, तर
उहाँले चाहिँ के दुईवटा शब्द के अरे, एउटा चाहिँ चिल
एउटा चिलको थुत्ना चिलै चिल छ भन्नुभयो, त्यो चाहिँ हामीले भेट्यौँ या भेटेनौँ सबै कुरा हामीले कैद चाहिँ गरियो होइन।
अनि
अनि सायद त्यही होला, एक दुई ठाउँ त्यस्तै लाग्यो हामीलाई त्यो दिमागमा कि चाहिँ त्यो चिल चिल भनेर हो कि होइन, त्यो ढुङ्गाको त्यो दृश्यहरू हामीले देखियो। अनि अर्को कुरा गाई त हामीले देख्दै देखिनौँ, सरी।
अनि अर्को फाटेको ठाउँ,
फाटेको ठाउँ त त्यही होला सायद, यस्तो डाँडा चाहिँ दुईवटा भएको थियो।
दुई चिरा भएको
अनि त्यहाँ चाहिँ अघि पनि भनिहाल्यौँ त्यो तल हलेसीको चाहिँ त्यस्तै देउता या के पो पनि फटा चोरहरूले चाहिँ लाँदै गर्दाखेरि त्यो ठाउँमा चोरहरूले चाहिँ ले पुऱ्याउँदाखेरि चाहिँ त्यहाँको भूगोल त्यहाँको जमिन चाहिँ फाटेर दुईवटा डाँडा भएको छ भन्दै हुनुहुन्थ्यो।
चोरेर लाँदाखेरि बिसाउँदाखेरि
सायद त्यही तल होला हामी अघि पुग्यौँ, त्यही होला भनेर चाहिँ भनिराखेको छौँ।
यहाँ तल हो, राइट।
के हो अब यताको हजुरहरू भ्युवर्सहरू हुनुहुन्छ, यदि हेर्दै हुनुहुन्छ भने कमेन्ट मार्फत भनिदिनु होला भन्न पनि चाहन्छु है त।
हस् धन्यवाद। ल यहाँ पनि दुई शब्द त थियो होला, तर भन्नु ल जाउँ
थियो होला तर उहाँ बोल्नुहुन्न, ठिकै छ। त्यो पल्लो डाँडा पनि जाउँ अब एकपल्ट नि फर्क्यौँ ल, जाऊँ न उता गेट चाहिँ लागिरहेछ,
जाने र। तर क्यामेरामा चाहिँ फुल जस्तो देखिरहेको छ होइन यो, तर एक्चुअली यो चाहिँ
फुल जस्तै देखिरहेछ। नाङ्गो आँखाले हेर्दा पनि चाहिँ यता देखाइदिनु त कस्तो दामी देखिन्छ, देख्नुभयो नि त्यही फुल हो कि ढुङ्गा हो। यहाँ हाम्रा भाइ बहिनीहरू पनि चाहिँ दिक्तेलबाट आउनुभएको रहेछ।
घुमिराख्नु छ।
यो के हो, यो कोलो के हो, तेल पेल्ने
कोल हो यो, यो बोक्नु मान्छे चाहिँ फेरि बोक्न सक्ने चाहिँ धर्मती हो, धर्म गर्ने हो यो।
सब कुरा यहाँ जे जे गर्न सक्नुहुन्छ यो असम्भव चिजहरू सक्नुहुन्छ तपाईँहरू सबै भाग्यमानी हो।
धर्मती
धर्मार्थी भाग्यमानी के के भन्छ सबै कुरा हो।
हो, सब एभ्रिथिङ तपाईँ
एउटा रुख मात्र देखाइदिनु त भाइ, कस्तो दामी देखिरहेको छैन उयो, क्या दामी देख्नुभयो नि, खिचिदिनु।
योहरू हो दामी। फोटो नि खिचिदिन्छु ल।
अब यहाँ
अनि यस्तो छ सल ल पेन्सन पट्टामा दामी। हाम्रो नाना फेरि एकदमै फन्नी हुनुहुन्छ, एकदम फ्रेङ्कली। र यहाँ चाहिँ तपाईँले वाबु देख्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ के थियो त भन्दाखेरि पानी हुँदाखेरि यो वाबु मेबी होइन, आकार चाहिँ त्यो छ।
ए अँ वाबु वाबु आकार रहेछ।
र हामीलाई चाहिँ एकदमै हाम्रो चाहिँ हो निर्माणाधीन स्थिति छ यो है।
यहाँ चाहिँ के निर्माण हुने काम चाहिँ देखाइदिएकै रहेछ, एउटा सकिएकै छैन यार।
ठ्याक्कै यहाँ तपाईँले चाहिँ बुङ्वालुङ पनि देख्न सक्नुहुन्छ।
एउटा खिचिदिनु त, यस्तो म त खिचेकै छैन। बुङ्वालुङमा म बसेर फोटो खिचिरहेको छु, भिडियो पनि छ।
हो यस बट
ल सबै म त यो त के अरे मरेको मान्छेको नाममा चाहिँ राख्नुभएको होला भनेको, तर होइन रहेछ के।
होइन होइन, यो एकदमै स्वस्फूर्त रूपमा जिउँदै मान्छेले उसको नाम पनि नखोलाइकन एकदमै सहयोगी भावनाहरूले
बुङ्वालुङ बुङ्वालुङ मात्र। बुङ्वालुङ भनेको चाहिँ के? ए हो त नि, ठिक हो त नि।
बुङ्वा भने
यो के अरे बुङ्वा भनेको फुल होइन, अनि लुङ भनेको ढुङ्गा।
फुल ढुङ्गा हो, लुङ भने बुङ्वा लुङ्वा लुङ।
ओ अहिले म कस्तो ढिलो अनि भन्नु पर्दैन तपाईँ चाहिँ।
अहिले बुझ्नुभयो हाम्रो नानाले, अघि नै मैले चाहिँ बुझिसकेको थिएँ। बुङ्वालुङ बुङ्वालुङ भन्दैछ अनि बुङ्वा भनेको फुल अनि लुङ।
अन्त यो हेर सबै ढुङ्गा चाहिँ फुल जस्तो देखिन्छ नि होइन, हेर्नु त हजुरहरूले पनि, हो कि होइन यो?
हो हो एकदमै दामी हो, सही हो।
त्यो हो कि।
अहिले चाहिँ ठ्याक्कै उहाँले लोजिक दिनुभयो।
अहिले चाहिँ म ढिलो बुझ्छु तर कडै बुझ्छु क्या होइन।
हो एकदमै राइट
अब अझै हामी जाँदैछौँ यहाँ, बहुत आछा आछा रहेछ सबै कुरा चाहिँ, फुलै फुल, जे देखे पनि फुल, झार देखे पनि फुल, काँडा देखे पनि फुल होइन।
हो।
यो होइन भन्नु त यो चाहिँ तर फुलै हो रोपेको
हो यो धुपी
धुपी।
चुवाई चुवाई धुपी धुपी चुवाई चुवाई भन्ने गीत सुन्नुभएको छ कि छैन हिन्दीमा? ल फोटो खिच्नुहोस् बुङ्वालुङमा। हङ्गार्यो ताराम तायामा धनेश खियामा।
खिच्नुभयो?
के अरे यो चाहिँ हङ्रायो चाहिँ तायामा हो र धनेश चाहिँ खियामा हो रे होइन।
म चाहिँ जान्दिनँ है। हो यहाँ रहेछ।
तायामाको चाहिँ स्याम्पल चाहिँ त्यो हो रे के।
ए अँ रहेछ नि, के भन्छ नि त्यो
त्यो ढुङ्गाको लागि चाहिँ नै फेरि यहाँ cannot zoom in out in inside भन्छ।
कस्तो
यति मात्रै देखाउँला यहाँबाट।
त्यही गएर देखाइ। ल फाइनल्ली हामी चाहिँ टुपीमै चढ्यौँ। यहाँभन्दा चाहिँ चढ्ने ठाउँ पनि छैन है साथीहरू होइन। एकपल्ट चाहिँ म यस्तो क्यामेरा हजुरहरूको हजुर
यहाँ चाहिँ यो पानी खाने हो
पख्नु, यहाँ चाहिँ म एकपल्ट तपाईँहरूलाई यो टुपीबाट चाहिँ देखाइदिनेवाला छु। कहाँ कहाँ देखिने दृश्यहरू हो यो थाहा छैन, ए यो देखिने ठाउँहरू चाहिँ। अनि यो चाहिँ हामी हलेसी तुवाचुङ नगरपालिकाको
नगरपालिका टप
रक गार्डन पार्कमा चाहिँ आएको छौँ।
बुङ्वालुङ
बुङ्वालुङ रक गार्डन के के हो
मन्दिर। अनि यहाँ आउनुहोस्, माछा पाल्ने ठाउँ।
मन्दिर सबैमा चाहिँ हामी पख्नै आएको छौँ। अनि त्यहाँबाट देखिने दृश्यहरू चाहिँ यो हो। हजुरहरूलाई कस्तो लागिरहेछ? सायद लाग्छ मलाई तपाईँहरूले पनि रमाइलो गरिरहनु भएको छ, मजा लिनु भएको छ, आँखाको शीतलताहरू चाहिँ मेटाइरहनु भएको छ भन्ने आशा गरेको छु। अनि यहाँ चाहिँ के बनाएको अरे यो तपाईँको हो?
यो माछा पाल्ने भौडी हो यो। हजुर यो लगभग यहाँ 500 लगाएको होइन, अहिले 500ले चाहिँ बच्चा जन्माएर 1000 भयो र 1000बाट फेरि अर्को 1000 जन्माएछ 2000 भयो होइन। त्यो थेग्न नसकेर अहिले चाहिँ यसो बेचेर
ए त्यस्तो अरे होइन। अनि त्यस पछाडि हामी चाहिँ ओभर तिर्खाएको छौँ। अनि यो डाँडाको घरहरूमा हामीलाई त्यहाँ पानी खानु दिनुभयो भने ठिक छ, हामी पानी मागेर खान्छौँ। यदि किन्नै पऱ्यो भने पनि हामी किन्छौँ है त। अनि यता जाँदैछौँ, यस्तो दामी ठाउँ छ कसम साथी। यहाँको बस्ने मान्छेहरूलाई त दुःख होला, तर यो हेर्दाखेरि होइन पानीको अभाव होला, घाँस दाउरा इत्यादि के के को दुःख होला। यहाँ पढ्नु होला हजुरहरू आफै। ल मैले देखाइदिएँ के के छ, मलाई पढ्नु आएन भनेर त भन्दिनँ, नेपाली चाहिँ अलिअलि पढ्नु जान्दछु, त्यही पनि किन मैले पढ्नु, तपाईँहरू नि पढ्नु न भनेर मैले देखाइदिएँ। अनि यहाँ चाहिँ यस्तो दामी छ नि होइन। ए वाबुकै उ रहेछ हौ यहाँ पनि फेरि। फेरि किराँतीहरूले खाने भयो है नेपाल साथीहरू। फेरि तपाईँ
यहाँ आउनु गेटलाई चाहिँ हेरेर
ल यहाँ गेटमा के छ, हामी यताबाट चाहिँ केही लेखेको छैन रहेछ। अझै पनि हामी यहाँ
बुङ्वालुङ ढुङ्गे बगैँचा, हलेसी तुवाचुङ नगरपालिका, खोटाङ।
दुईटा छेउमा वाबु नट.
यहाँ तल कुकुर, यहाँ तल मेरो भाइ, जहाँ गए पनि होइन।
हामीलाई चाहिँ फेरि एकदमै कुकुरले मन पराउँछ।
हामीलाई अर्को हिजोको भ्लगमा पनि हेर्नुभयो होला सायद तपाईँहरूले।
हिजोको भ्लगमा नि हेर्नु होला।
अनि हामी चाहिँ अब यहाँ पानी मागेर खाने जान लाग्यौँ। यो चाहिँ के को अफिस होला सायद। अनि यो के बन्दैछ यो पनि हामीलाई थाहा भएन। हजुरहरू सबै आफैले हेर्नुहोला, बुझ्नुहोला के के हो। तपाईँहरू यतैको मान्छे हुनुहुन्छ भने यो पनि भनिदिनु होला है त। भन्दै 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 हामी यता जाँदैछौँ। अनि यहाँ चाहिँ बाइक पनि रहेछ, दुईवटा बाइक होइन टक्क। अनि बर, अनि पिपल, अनि सल्लाह, अनि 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 के के छ के के छ हेरेर हेरी साध्यै छ र साथी होइन। मेरो भाइ कस्तो सुन्दर ह्यान्डसम देखिनु भएको छ यहाँ होइन।
विश्वको सबैभन्दा सुन्दर होला।
यहाँ चाहिँ नराम्रो मान्छे पनि चाहिँ यो होइन भाइ, यहाँको उसँग प्रकृतिको सुन्दरतामा यसो मिसिँदा त बाबा रे बाबा मान्छे त होइन। अनि म त त्यसै राम्री मान्छे हो। यति राम्रो सुन्दरतामा त झन् मेरो सुन्दरता त त्यत्तिकै राम्रो देखिरहेको होला भन्ने मैले चाहिँ सोचेको छु।
झलल तायामा चियामा जस्तै
त्यही हो साथीहरू। यहाँ चाहिँ अब पानी हामी मागी खान्छौँ, म अब लिँदिनँ ल। त्यही हो, हामी चाहिँ अब फर्किसक्यौँ है साथीहरू होइन। हजुरहरूलाई पनि घुमाइयो, हामी पनि घुम्यौँ, मजा मजा भयो, रमाइलो रमाइलो भयो। अनि यहाँको चाहिँ तल चाहिँ फर्स्ट गेट अनि दोस्रो गेट चाहिँ यस्तो रहेछ, अघि पनि देखाइहाल्यौँ होइन। अब तपाईँहरूसँग हामी चाहिँ के अरे भाइ छुटिने बेला भयो, छुटिनै पर्ने हुन्छ।
छुट्टिने बेला भयो। तपाईँहरूको जय होस्,
तपाईँहरूको पनि जय होस्, हाम्रो पनि जय होस्, सबैको जय होस्।
जय होस्, सबैको जय होस्।
अनि कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो, मेरो भ्लग? अलिक चाहिँ लामो भयो होला, अल्छी नगरी अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै, अनि नयाँ साथीहरू जोडिनु भएको छ भने फेरि पनि भन्न चाहन्छु, प्लिज एकपल्ट सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ होइन।
लाइक कमेन्ट सब्सक्राइब
अनि त्यस पछाडि पहिले सब्सक्राइब गरेर मात्र के हुन्छ त, जीवनी बान्ताको भिडियोहरू ट्वाङ ट्वाङ बज्छ अनि हेर्न सक्नुहुन्छ।
सेयर पनि टङ टङ बज्छ।
यस्तो दामी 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 भ्लगहरू गुटुङटुङ आउनेवाला छ है त। भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु।
बाई।
बाई।